चुनाव नजिकिँदै जाँदा गण्डकी रोचक प्रदेशमध्ये एक बनेको छ। यो प्रदेशका 11 जिल्लामा 18 निर्वाचन क्षेत्र र करिब 18,70,000 मतदाता छन्। यसअघिको चुनावी नतिजाको प्रवृत्ति, मतदाताको मनोविज्ञान र दलहरूको वर्तमान रणनीति र समुदायगत प्रभाव हेर्दा यसपटकको चुनाव त्रिकोणात्मक र अनिश्चित देखिन्छ। 3 वर्षअघि भएको 2079को चुनावमा समानुपातिकतर्फ नेकपा एमाले गण्डकीमा सबैभन्दा ठूलो दल बन्यो, तर प्रत्यक्षमा मात्र 5 सिट जित्यो। नेपाली काङ्ग्रेस लोकप्रिय मतमा दोस्रो भयो, तर 9 सिट जित्न सफल भयो। त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय भयो। प्रत्यक्ष सिट नजिते पनि समानुपातिकबाट रासोपा गण्डकीमा तेस्रो शक्ति बन्यो। यो परिणाम क्रस भोटिङको स्पष्ट सङ्केत थियो। प्रदेशमा अरू दललाई मत दिएका मतदाताले सङ्घमा रासोपालाई रोजेका थिए। यसले के देखाउँछ भने गण्डकीका मतदाता पार्टीभन्दा माथि उठेर निर्णय लिन सक्छन्। गण्डकीका मतदाताका पनि पहिलेका सरकारप्रतिको असन्तोष, रोजगारी अभाव, वैदेशिक पलायन, सहरी अव्यवस्था र ग्रामीण पूर्वाधारको ढिलाइ मुख्य मुद्दा छन्। सहरी क्षेत्र विशेषतः पोखरा केन्द्रित कास्कीमा सुशासन र पारदर्शिताको माग बलियो छ, जुन रासोपाको एजेन्डासँग मेल खान्छ। तर ग्रामीण भेग स्याङ्जा, लमजुङ, पर्वत, बागलुङ, गोर्खा लगायतमा परम्परागत दलहरूको सङ्गठनात्मक जरा बलियो छ। त्यसैले नयाँ लहर पूर्ण रूपमा ग्रामीण क्षेत्रमा रूपान्तरण हुन्छ भन्ने निश्चित छैन। मतदाताको मोड परिवर्तन चाहिन्छ तर स्थिरता पनि चाहिन्छ भन्ने दोहोरो मनोविज्ञानमा देखिन्छ। गण्डकी भौगोलिक रूपमा हिमाल, पहाड र भित्री मधेसको मिश्रण हो। कास्कीमा सहरी, शिक्षित, पर्यटन आधारित अर्थतन्त्र तथा युवा र मध्यमवर्गीय मतदाता निर्णायक छन्। यहाँ रासोपा बलियो चुनौती बनेको छ, तर एमाले र काङ्ग्रेसको परम्परागत आधार कमजोर छैन। गोर्खा, स्याङ्जा, लमजुङ र तनहुँ पहिलेदेखि काङ्ग्रेस र वाम प्रभावी क्षेत्र हो। यहाँ व्यक्तित्व आधारित प्रतिस्पर्धा हुने गरेको छ। बागलुङ राष्ट्रिय जनमोर्चाको प्रभाव क्षेत्र मानिन्छ, तर वाम विभाजनले समीकरण जटिल छ। पूर्वी नवलपरासीमा बसाइँसराईका कारण मिश्रित मतदाता संरचना छ। यहाँको परिणाम अप्रत्याशित हुन सक्छ। मुस्ताङ र मनाङमा सानो मतदाता सङ्ख्या, स्थानीय मुद्दा र व्यक्तित्व निर्णायक हुने गरेको छ। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनको रोचक चुनावी प्रचारले अरू दल र उम्मेद्वारलाई छायामा पारेको छ। समुदायगत रूपमा गण्डकी प्रदेशमा मगर, गुरुङ, ब्राह्मण, क्षेत्री, दलित र आदिवासी जनजातिको मिश्रित बसोबास छ। पहाडी जिल्लामा जनजाति समुदायको प्रभाव उल्लेखनीय छ, तर मत व्यवहार पूर्ण रूपमा पहिचानमा आधारित देखिँदैन। स्थानीय नेतृत्व र विकासको पहुँच बढी निर्णायक हुन्छ। एमालेलाई यसअघिको लोकप्रिय मत प्रत्यक्ष सिटमा बदल्ने चुनौती छ। गठबन्धनविहीन प्रतिस्पर्धा उसलाई लाभदायक हुन सक्छ। काङ्ग्रेसलाई 2079मा जितेका सिट जोगाउने दबाब छ। गठबन्धन नभएकाले सिधा प्रतिस्पर्धा कठिन छ। रासोपा लोकप्रिय मतलाई प्रत्यक्षमा रूपान्तरण गर्नुपर्ने परीक्षामा उभिएको छ। पहिलेको माओवादी र अहिलेको नेकपाको पहिलेको आधार खुम्चिए पनि गोर्खामा प्रभाव बाँकी छ। गण्डकी प्रदेशमा मुख्यतया काङ्ग्रेस, एमाले र रासोपाबीच त्रिकोणात्मक प्रतिस्पर्धा हुने देखिन्छ। 2079मा जस्तो लोकप्रिय मत र प्रत्यक्ष सिटबीचको असन्तुलन फेरि दोहोरिन सक्छ। यहाँका मतदाता पूर्ण विद्रोहमा होइन, तर चेतावनीको मत दिन तयार देखिन्छन्। यसपटकको परिणामले पुराना दललाई सुधारको सन्देश दिन सक्छ र नयाँलाई सङ्गठन विस्तारको चुनौती। गण्डकीले फेरि एकपटक देखाउन सक्छ, यहाँको जनमत भावनाले होइन, सन्तुलन र व्यवहारिकताको हिसाबले निर्णय गर्छ।